धेरै जस्तो हामीहरू कम्प्युटर चलाउँदा धेरै कन्फ्युजन हुन्छ नि, हैन त? त्यो कन्फ्युजन किन हुन्छ थाहा छ तपाईलाई? त्यो यस कारण हुन्छ किनभने हामीले बेसिकबाट पढेको हुँदैनौँ। तर एउटा कुरा भनौँ, यदि तपाईले बेसिक पढ्नु भएको छैन, हार्डवेयर सफ्टवेयर पढ्नु भएको छैन, इनपुट आउटपुट डिभाइसहरू पढ्नु भएको छैन वा कम्प्युटरका टाइपहरू पढ्नु भएको छैन भने इन्ट्रोडक्सन नै भएको छैन। कम्प्युटर कसरी काम गर्छ यी सबै कुराहरू यदि पढ्नु भएको छैन भने के तपाईलाई लाग्छ कम्प्युटर चलाउन यति सजिलै हुनेछ? त्यसैले म तपाईका लागि कम्प्युटरको बेसिक लिएर आएको छु। आजको यो भिडियोमा म तपाईलाई कम्प्युटरको पुरा बेसिक पढाउँछु, जसमा म लगभग सबै बेसिक टपिकहरू कभर गर्दैछु, जस्तै introduction, definition, history, generation, characteristic, CPU, memory, software, hardware, input output डिभाइसहरू। अनि हरेक टपिकलाई राम्ररी बुझाएको छु र यसमा तपाईलाई कुनै कन्फ्युजन रहने छैन। यदि कुनै कन्फ्युजन बाँकी रह्यो भने पनि कमेन्ट बक्स त छँदैछ, कमेन्ट सेक्सनमा गएर कमेन्ट लेख्नुहोस्, सर यो टपिक बुझिन, म तपाईलाई छुट्टै त्यो टपिक एक्सप्लेन गरिदिन्छु। So hi everyone, let's begin the topic. सबैभन्दा पहिले हामी बुझ्छौँ आजको भिडियोमा हामीले के के कभर गर्दैछौँ, अर्थात् कुन कुन टपिकहरू समेट्दैछौँ। हेरौँ त हाम्रा सबै कन्टेन्टहरू। सबैभन्दा माथि छ इन्ट्रोडक्सन। यसमा कम्प्युटरको पुरा इन्ट्रोडक्सन हुन्छ, अर्थात् कम्प्युटर इलेक्ट्रोनिक मेसिन हो भनेर मात्र सकिँदैन। इन्ट्रोडक्सन भनेको कम्प्युटर के हो, कसरी काम गर्छ, यसको फुल फर्म के हो, अनि जति पनि कुरा छन् सबै बुझ्छौँ। त्यसपछि यसको डेफिनेसन, त्यसपछि हिस्ट्री, कम्प्युटर कहिले बन्यो, कसरी बन्यो, सबै कुरा। नेक्स्ट भिडियोमा हामी जेनेरेसन, त्यसपछि क्यारेक्टरिस्टिक र त्यो सँगसँगै लिमिटेसन पनि बुझ्छौँ। अनि कम्प्युटरका टाइपहरू हार्डवेयर, सफ्टवेयर, इनपुट आउटपुट डिभाइसहरू, सिपियु र मेमोरी पनि बुझ्छौँ। तपाईले देखिहाल्नुभयो यी सबै टपिकहरू हुन् जसले तपाईको फन्डामेन्टल पुरै राम्ररी कभर गरिदिन्छ। त्यसैले अब ढिला नगरी सुरु गरौँ। सबैभन्दा पहिले topic computer introduction. What is computer? यहाँ मैले केही डेफिनेसन लेखेको छु, यदि तपाई नोट गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। A computer is a programmable electronic device that accepts raw data and process it with a set of instructions to produce meaningful information as output. यहाँ सबैभन्दा पहिले बुझौँ, कम्प्युटर एउटा प्रोग्रामेबल इलेक्ट्रोनिक डिभाइस हो। सामान्यतः सबैले भन्छन् कम्प्युटर इलेक्ट्रोनिक डिभाइस हो, तर इलेक्ट्रोनिक डिभाइस त संसारमा धेरै छन् नि हैन, त्यसैले प्रोग्रामेबल इलेक्ट्रोनिक डिभाइस भनिएको हो। त्यसपछि यो र डाटा एक्सेप्ट गर्छ र त्यसपछि प्रोसेस गर्छ, अर्थात् हामीले जुनसुकै र डाटा इनपुट गर्यो भने त्यसलाई यो प्रोसेस गर्छ। यो भयो प्रोसेसिङ। त्यसपछि यो सबै with a set of instruction, अर्थात् हामीले जुन इन्स्ट्रक्सन दिन्छौँ, जुन काम गर्न लगाउँछौँ, त्यही अनुसार यो काम गर्छ। जस्तै हामीले कसैलाई भन्यौँ, भाइ यस्तो काम गरेर देखाऊ, त्यसले हामीले दिएको इन्स्ट्रक्सन अनुसार नै काम गर्छ नि। त्यसपछि के हुन्छ? To produce result as output. त्यसपछि यो सबै प्रोसेस पुरा गरेपछि तपाईलाई के दिन्छ? आउटपुट दिन्छ। यो नै कम्प्युटरको काम हो। उदाहरणका लागि हामी कतैबाट मार्केटबाट सामान मगाउँछौँ भने हामीले उसलाई पैसा दिन्छौँ नि, भाइ हामी तिमीलाई 1000 रुपैयाँ दिन्छौँ, यसमा यस्तो यस्तो कम्पनीको यति यति किलोका यी यी सामान लिएर आइज अब हामीले जुन इन्स्ट्रक्सन दियौँ त्यही इन्स्ट्रक्सनको आधारमा उसले सबै किनमेल गर्छ। हामीले भनेका हरेक सामान किन्छ। त्यसपछि हामीले भनेको सामान लिएर फर्केर हामीलाई के गर्छ? हामीलाई फिर्ता दिएर आउँछ। त्यही कुरालाई हामी भन्छौँ इनपुट, प्रोसेसिङ र आउटपुट। कम्प्युटरमा यी तीनवटा कुरा मात्र हुन्छ। History of computer and father of computer. अब अर्को कुरा, it is believed that the analytical engine was the first computer which was invented by Charles Babbage in 1837. यो मानिन्छ कि कम्प्युटरको इतिहासमा सबैभन्दा पहिलो प्रोग्रामेबल डिभाइस भनेकै एनालाइटिकल इन्जिन हो, जुन चार्ल्स बाबेजले 1837मा बनाएका थिए। तर यो होइन कि कम्प्युटरको इतिहासमा सबैभन्दा पहिले कुनै क्यालकुलेटिङ डिभाइस थिए, तर प्रोग्रामेबल इलेक्ट्रोनिक डिभाइसको कुरा गर्दा सबैभन्दा पहिलो एनालाइटिकल इन्जिन नै हो। योभन्दा अगाडि सन् 1822मा चार्ल्स बाबेजले एउटा डिफरेन्स इन्जिन बनाएका थिए। त्यही डिफरेन्स इन्जिनलाई उनले अपडेट गरेर 1837मा एनालाइटिकल इन्जिन बनाए। त्यसैले चार्ल्स बाबेजलाई फादर अफ कम्प्युटर भनिन्छ। किन? किनभने कम्प्युटर कसरी काम गर्नेछ, कस्तो टेक्निक हुनेछ भन्ने पुरा कन्सेप्ट उनैले ल्याएका थिए। आजका जति पनि कम्प्युटर छन् सबै त्यही कन्सेप्टमा आधारित छन्। त्यसैले उनलाई कम्प्युटरको आविष्कार वा बुबा भनिन्छ। Full form of computer. अब डेफिनेसन भन्दा अगाडि कम्प्युटरको फुल फर्म बुझौँ। साँच्चै भन्दा कम्प्युटरको कुनै आधिकारिक फुल फर्म हुँदैन। यदि म तपाईलाई साँचो कुरा भने भने कम्प्युटर यो शब्द कहाँबाट आयो? यो शब्द लेटिन भाषाबाट आएको हो। लेटिनमा कम्प्युटर भनेको क्यालकुलेट वा गणना गर्ने भन्ने अर्थ हो, अर्थात् इङ्ग्लिसमा भन्दा क्यालकुलेटर। अब तपाईँ भन्नुहोस् त, क्यालकुलेटरको कुनै फुल फर्म हुन्छ र? हुँदैन नि। त्यही क्यालकुलेटरलाई ल्याटिनमा कम्प्युटर भनिन्छ। त्यही शब्दबाट हाम्रो आजको कम्प्युटर शब्द आएको हो। तर पनि मान्छेहरूले जबरजस्ती एउटा फुल फर्म बनाएका छन्, त्यो पनि बुझौँ। कम्प्युटरमा COMPUTER हुन्छ कम्प्युटर। C को कमन, O को अपरेटिङ, M को मेसिन, P को पार्टिकुलरली, U को युज फर, T को टेक्निकल, E को एजुकेसन, R को रिसर्च। अर्थात् common operating machine particularly use for technical education and research. यो फुल फर्मको मतलब के भयो भने एउटा यस्तो साधारण मेसिन जुन खास गरी व्यापार, टेक्निकल काम, शिक्षा र रिसर्चका लागि प्रयोग हुन्छ। ट्रेड भनेको तपाईले व्यापार व्यवसाय गर्नु, या त टेक्निकल कामका लागि प्रयोग हुन्छ, या त शिक्षामा प्रयोग हुन्छ, या त रिसर्चमा प्रयोग हुन्छ। अब तपाईलाई लाग्दैन यो फुल फर्म एकदमै सानो र अपुरो भयो, किनभने आजकल कम्प्युटर र सबैका लागि छ, हरेक हरेक कामका लागि प्रयोग हुन्छ। सबैभन्दा धेरै त कम्युनिकेसनमै प्रयोग हुन्छ नि। यति धेरै काम छन्, मान्छेहरूले बुझ्न सजिलो होस् भनेर एउटा फुल फर्म बनाइदिए। Hardware plus software equals to computer. In order for the computer to perform its function, a number of hardware and software component must cooperate together. अर्थात् कम्प्युटरले आफ्नो काम गर्नका लागि दुईवटा कुरा अनिवार्य चाहिन्छ। ती दुईवटा बिना कम्प्युटर बन्दैन। के के चाहिन्छ? हार्डवेयर र सफ्टवेयर। यी दुईवटाको संयोजनले मात्र कम्प्युटर बन्छ। तपाईको अगाडि कम्प्युटर राखिदिए। मैले सोद्धा कम्प्युटर कहाँ छ? तपाईले मोनिटर देखाउनु भयो, त्यो कम्प्युटर हो। फेरि किबोर्ड देखाउनु भयो, त्यो कम्प्युटर हो। सिपियु देखाउनुहुन्छ, त्यो कम्प्युटर हो। तर ती सबैको आफ्नै नाम छ नि। त्यसो भए कम्प्युटर कहाँ छ त? कम्प्युटर एउटा शब्द हो, एउटा कम्बिनेसन हो। हार्डवेयर प्लस सफ्टवेयर मिलेर बनेको कम्बिनेसन नै कम्प्युटर हो।
हार्डवेयर मात्र भए कम्प्युटर होइन, सफ्टवेयर मात्र भए पनि कम्प्युटर होइन। अब हार्डवेयर र सफ्टवेयर के हो भन्ने अलिकति बुझौँ, पुरा टपिक त पछि नै आउँछ। हार्डवेयर कम्प्युटरको शरीर जस्तै हाम्रो शरीर, सफ्टवेयर कम्प्युटरको दिमाग, मन र आत्मा। जस्तै हामी मान्छेको शरीर छ हार्डवेयर, तर भित्र मन छ, सोच्छौ, बोल्छौ, निर्णय गर्छौ, त्यो सब सफ्टवेयर हो। हामीलाई आत्मा भन्छौ नि, त्यो पनि सफ्टवेयर नै हो। जुन कुरा छुन सकिँदैन तर भित्र हुन्छ त्यो सफ्टवेयर हो। जस्तै कम्प्युटरको भित्र अपरेटिङ सिस्टम हुन्छ, त्यो कम्प्युटरको आत्मा हो। एपहरू हुन्छ, त्यो पनि सफ्टवेयर हो। Computer only understand binary. अब एउटा धेरै महत्त्वपूर्ण कुरा, कम्प्युटरले कहिले पनि हाम्रो भाषा बुझ्दैन। तपाईले धेरैचोटि सुन्नुभयो होला, कम्प्युटर हाम्रो भाषा बुझ्दैन। अब प्रश्न उठ्छ, यदि बुझ्दैन भने हाम्रो काम कसरी गर्छ त? कम्प्युटरमा तीन प्रकारका भाषा हुन्छन्। हाई लेभल ल्याङ्ग्वेज जस्तै Python, Java, C++, assembly language र तेस्रो मेसिन ल्याङ्ग्वेज वा बाइनरी ल्याङ्ग्वेज जस्तै 0 र 1। कम्प्युटरले यही मात्र बुझ्छ। हामीले जुन हाई लेभलमा कोड लेख्छौँ त्यो बिस्तारै बिस्तारै ट्रान्सलेट भएर 0 र 1 मा पुग्छ, अनि मात्र कम्प्युटरले बुझ्छ र काम गर्छ। हाम्रो एसेम्ब्ली ल्याङ्ग्वेजमा त हामी 0 1 2 3 4 5 6 7 8 9 लेख्छौँ नि, यो हामी बुझ्छौँ। तर कम्प्युटरको भाषा थाहा छ के हो? केवल दुईवटा डिजिटल 0 र 1। तपाईले मान्छेहरूको मुखबाट सुन्नुभयो होला, कम्प्युटरले केवल 0 र 1 बुझ्छ। सही सुन्नुभयो। अब तपाई सोध्नुहुन्छ, हामी त इङ्ग्लिसमा लेखेर दिन्छौँ, नेपालीमा लेखेर दिन्छौँ, अनि कम्प्युटरले कसरी बुझ्छ त? कम्प्युटरभित्र ट्रान्सलेटर हुन्छ। जस्तै संसदमा नेपाली बोल्ने मन्त्रीको कुरा अङ्ग्रेजीमा ट्रान्सलेट गर्ने अनि अङ्ग्रेजी बोल्नेको कुरा नेपालीमा ट्रान्सलेट गर्ने ट्रान्सलेटर हुन्छ नि, ठ्याक्कै त्यस्तै हो। त्यो कसरी बदलिन्छ भने पुरा कन्भर्जन बाइनरी, डेसिमल, हेक्साडेसिमल र अक्टादेखि बदलिन्छ। त्यसपछि कम्प्युटरले 0 र 1 मा प्रोसेस गर्छ, फेरि त्यही 0 1 लाई हाम्रो भाषामा फर्काएर आउटपुट दिन्छ। त्यो नै पुरा प्रोसेस हो। यसरी कम्प्युटर काम गर्छ।
यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्स्क्राइब गर्नु नबिर्सिनुहोला। धन्यवाद।